स्वागत छ दर्शकहरू, न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति इस्यु अफ the डेमा म दीपक बोहरा। सर्वाधिक चासोको विषय रहेको नेपाली कङ्ग्रेसको महाधिवेशन, त्यसमाथि पनि कङ्ग्रेसको खुलातर्फका केन्द्रीय सदस्यहरूमा सर्वाधिक मतले लिड गरिरहेका खुमवहादुर खड्का करिब 2 मतपछि शेखर कोइराला भन्दा 2 मत कमले 1846 मत ल्याउनु भयो उहाँले। आज इस्यु अफ the डेमा हामीसँग खुमवहादुर खड्का हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद भाइ,
तपाईँलाई बधाई छ सुरुमा त।
धन्यवाद।
स्वास्थ्य अवस्था कस्तो छ?
स्वास्थ्य सुधार भइरहेछ भाइ।
यति धेरै मत ल्याउनु भयो, यसले त आधा त आफै सुधार हुनुपर्ने, सन्चो हुनुपर्ने।
होइन, अब यो के हुन्छ भने रोगलाई मतले के फरक पार्छ र होइन, तर पनि मेरो सुधार भइरहेछ अहिले। किन एकदम 8-10 दिन यति एक्जर्सन भयो, त्यो आजबाट मैले धेरै भेट्न छोडिदिएको छु, 3-4 दिन रेस्ट गर्नु पऱ्यो भनेर।
एक्सपेक्ट गर्नुभएको थियो यति मत आउँछ भनेर?
होइन, त्यो मेरो पहिले पनि त्यस्तै थियो, पहिले पनि त्यस्तै थियो। 1800 सधैँ नाघेको छ मेरो भोट। त्यस कारणले अब सेकेन्डै हुन्छु भन्ने त थिएन मलाई, त जित्छु भन्ने चाहिँ मलाई कन्फर्म थियो।
जित्छु भन्नुभन्दा नि यो त सर्वाधिक मत ल्याउनु भयो।
होइन भाइ, म के छ भने प्रत्येक अधिवेशनमा म 4भन्दा तल कहिले गएको छैन, 4 3 2 भयो यसपालि।
समय फरक थियो भन्न खोजे मात्रै हो।
समय फरक थियो, त्यो चाहिँ सत्य कुरा हो।
बिचमा सर्वोच्चको फैसला भयो, जेल हुनुभयो, त्यसले केही फरक पार्दैन?
हजुर हजुर हजुर, त्यो सत्य कुरा हो। होइन, मलाई के फरक पारेन। कार्यकर्ताहरूलाई मलाई जुन आरोप लगाइयो त्यो सबै कार्यकर्ताले राम्ररी बुझेका छन्। त्यही बुझेको कारणले नै मलाई त्यत्रो धेरै मत साथीहरूले दिनुभयो। अब त्यसमा त मैले साथीहरूप्रति आभार व्यक्त गर्छु। र अब मेरो विषयमा जसलाई जानकारी छ त्यसले त्यो मेरो केस जुन मलाई जेल बस्नु पर्यो त्यसले केही फरक पारेको जस्तो मलाई आफ्नो पार्टीमा केही फरक पारेको छैन।
फरक नपारेको त परिणामले देखायो, तर एक किसिमको तपाईँको पावर जो तपाईँसँग कार्यकर्ता छन् त्यसको होडले पनि त होला, किनकि सर्वोच्चको फैसला भइसकेपछि नेपाली कङ्ग्रेस जस्तो डेमोक्रेट पार्टीले सर्वोच्च अदालतको फैसलालाई पुनरावलोकन गर्नुपर्छ भनेको थियो, त्यो तपाईँको पावर नै त हो।
हजुर, होइन, त्यो अब पार्टीले त्यो गर्यो होइन, पार्टीले गर्यो। महासमितिले मेरो 12वटा अञ्चलले मेरो नामै किटाएर खुमबहादुरजीलाई अन्याय भएको छ, जसलाई माफी दिनुपर्छ भन्ने पास गर्यो। दुईटाले चाहिँ नाम, दुईवटा अञ्चलले चाहिँ नाम लिएन, तर पनि त्यो हुन सकेन। किन हुन सकेन त्यस्तै त्यता त्यो कारणतिर नजाउँ, भएन भनौँ न, पार्टीले नै गरेन, त्यतातिर म जान चाहन्न। त्यस कारणले अब जुन मैले भने नि पार्टीमा मेरो जुन लगानी छ, म बचपनदेखि काङ्ग्रेसमा लागेको मान्छे हुँ र अहिले मभन्दा सिनियर भनेको दुईवटा मान्छे हो, एउटा रामचन्द्रजी, एउटा शेरबहादुरजी।
शेरबहादुर देउवा सभापति हुनुभयो, यो पनि एउटा एचिभ नै भनौँ। कोइरालाको लिगेसीको पोलिटिक्सबाट नेतृत्व बाहिर आयो।
अब त्यसलाई अब म त्यसरी लिन हेर्नुहोस्, पार्टीभित्रको कुरा हो। पार्टीभित्रमा अब शेरबहादुरजी जित्नुभयो होइन, त्यसलाई कोइरालाको लिगेसी समाप्त भयो भन्ने कुरातिर त्यो चाहिँ मैले सोच राखेको छैन। किनभने जुन कोइराला परिवारको यो देशमा डेमोक्रेसीको प्रति योगदान छ त्यसलाई बुझ्ने नेपालीहरूले सबैले बुझेका छन् जस्तो मलाई लाग्छ। त्यस कारणले लिगेसी खतम भयो भन्ने कुरा छैन, किन लिगेसी खतम भएको त शशाङ्क कोइरालाजीले पनि त हार्नु पर्थ्यो नि त, त्योबाट देखिन्छ।
केन्द्रीय सदस्यमा डाक्टर शेखर कोइराला पनि अगाडि आउनु,
शेखरले जित्नुभयो, सुजाता कोइराला जित्नुभयो भएको, त्यस कारणले त्यो लिगेसी खतम भएको कुरा होइन। अब के भयो भने समीकरण यसरी मिल्यो कि रामचन्द्रजी कमजोर पर्नुभयो पार्टीभित्र। त्यो
तपाईँहरूले साथ चाहिँ दिनुभयो।
होइन, मैले त पहिले नै रामचन्द्रजीलाई म तपाईँलाई सहयोग गर्दैन भनिदिइसकेको थिएँ नि त। मैले शेरबहादुरजीलाई जब
जस्तो हार्डलाइनर भनेर तपाईँ केही व्यक्तिहरू तपाईँहरूतिर शेरबहादुर देउवा आउनुभयो कि शेरबहादुर देउवाकोतिर तपाईँहरू जानुभयो?
नै त्यो केही पनि होइन, हामी सबै कुराकानी भयो, न शेरबहादुरजी देउपा हामीसँग आयो, न हामी बरु शेरबहादुरजी सभापति गरेर उहाँकोतिर गयौँ भनौँ न, हामीले सहयोग गऱ्यौँ, गरेपछि उहाँ जित्नुभयो। त्यस कारणले यो पार्टीभित्रको कुरामा हार जितभन्दा पनि अब स्वस्थ प्रतिस्पर्धा भयो, कोही जित्छ कोही हार्छ, त्यो स्वाभाविक रूपले हुन्छ। अब शेरबहादुरजी भइसकेपछि शेरबहादुरजीले पार्टीलाई सभापति भइसकेपछि उहाँले पार्टी जसरी विभाजनको जस्तो गाउँ तहसम्म हाम्रो विभाजन जस्तो कोरिएको छ नि, त्यसलाई एक गराएर लगाउनुपर्छ भन्ने मलाई लाग्छ।
अब तपाईँको पोजिसन के पार्टीमा?
अहिलेसम्म केही छैन मेरो पोजिसन। म सेन्ट्रल केन्द्रीय समितिमा जितेँ, त्यति हो अहिले पोजिसन।
के न के त यिनीहरू त्यस्तो सहमति त भयो होला।
होइन, त्यस्तो केही भएको छैन। अब शेरबहादुरजीले के गर्नुहुन्छ त्यो त हेर्नु पऱ्यो नि त, कसलाई गर्नुहुन्छ के गर्नुहुन्छ।
शेरबहादुर देउवा नेतृत्वको कङ्ग्रेस कसरी बुझ्नुहुन्छ?
अब हेर्नु, शेरबहादुरजी जस्तो 3 फेरा प्रधानमन्त्री भइसकेको मान्छे होइन, अब अनुभव छ उहाँसँग होइन, र डिसिसन गर्न सक्नुहुन्छ उहाँ। उहाँ अलि लचक हुने ठाउँमा लचक पनि हुन सक्नुहुन्छ, कडा डिसिसन गर्ने ठाउँमा कडा पनि हुनुहुन्छ, अनुभव छ।
र उहाँ पनि अब तेस्रो पटक जित्नुभयो, दुई पटक त हार्नुभयो नि त उहाँले पनि। त्यस कारणले अब समुचा के हो भने काङ्ग्रेसको जुन विचार छ त्यसलाई नै प्रतिबिम्बित गर्ने हो नेतृत्वले, त्यस्तै विचारलाई अगाडि बढाउने हो। त्यस कारणले शेरबहादुरजी हुँदैमा के बिग्रेला भन्ने कुरा नसोद्धा, कसैले पनि नसोद्धा हुन्छ, राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
नेतृत्वमा त्यो कार्यकर्तामा केही परिवर्तन रहन्छ, पुराना नै अनुहार आए युवाहरू हारे भन्ने आरोप छ नि।
त्यो गलत कुरा, धेरै पुरानो साथीहरूले हार्नुभयो। अहिले को छ र पुरानो मान्छे? जो सेन्ट्रल कमिटीमा भएका मान्छेलाई पुरानो भन्ने हो भने अब त्यो अर्कै कुरा हो, त्यसमा पनि 4-5 जना नयाँ आउनुभयो के अरे होइन।
तपाईँहरू त पुरानै हो।
तर पुराना मान्छे भने जसको 46 सालपछि त्यसको जसको धेरै लगानी थियो पार्टीमा, ती धेरै साथीहरू, त्यो त अहिले मैले हेर्दाखेरि त केबी गुरुङ र म अब भनौँ न मात्रै हो जस्तो लाग्छ, अरू त कोही छ, सबै 46 सालपछि आएको छ, कसलाई अब पुरानो भन्ने कसलाई नयाँ भन्ने।
एजेन्डाका कुरा गरौँ, महाधिवेशनमा पनि कङ्ग्रेसले खासै कुनै देश विकासका एजेन्डा, आर्थिक एजेन्डा ल्याएन। अब कसरी पार्टी अगाडि बढ्छ, के हुन्छ एजेन्डा?
होइन, देश विकासको भाइ सरकार भएपछि ल्याउने हो त्यो। अहिले त हाम्रो पार्टीगत हाम्रो नीति कसरी कार्यान्वयन गर्ने, कसरी अगाडि बढ्ने भन्ने कुरा मात्रै हो। हामी अब डेमोक्रेसीप्रति प्रतिबद्ध छौँ, त्यस कारणले त्यही डेमोक्रेसीलाई नै हामीले डेमोक्रेसीको सेरोफेरोमा रहेर हामीले आफ्ना नीति निर्धारण गर्ने हो र भोलि अब सरकारमा जाने भएपछि आफ्ना कसरी आर्थिक उन्नति गर्ने, कसरी आर्थिक व्यवस्थालाई अगाडि बढाउने भन्ने कुरा त्यसपछि आउँछ। अहिले त छलफल मात्रै, अब हाम्रो महासमिति जुन हुन्छ, सेन्ट्रल कमिटीमा पनि छलफल होला, त्यसपछि महासमिति हामी बोलाउँछौँ, महासमितिबाट नै एजेन्डा तय हुन्छ।
खुमवहादुर खड्काको साथ पाएर शेरबहादुर देउवा सभापति बनेपछि यो सरकार हल्लियो भन्छन्।
खै मलाई थाहा छैन, म त बाहिर गएको छैन, मलाई कसैले भेट्या पनि छैन। साधारण साथीहरू आउनुहुन्छ, कार्यकर्ताहरू भेटेको छु, अरू कसैले मैले
सत्ताका खेलाडीहरू हुनुहुन्छ तपाईँहरू र ल सत्तामै जाने अथवा सरकारमा जाने कुरा भयो भने वर्तमान सरकारकै नेतृत्वमा अथवा केपी ओली नेतृत्वको सरकारमा कङ्ग्रेस जान्छ त?
अब यो विषयमा केही छलफल भएको छैन भाइ, चर्चा पनि भएको छैन। मेरो आफ्नो विचार भन्नुहुन्छ भने जानु हुँदैन भन्छु मैले। अब मेरो आफ्नो विचार भन्नुहुन्छ केपी ओलीको नेतृत्वमा बनेको जुन अहिले गठबन्धन सरकार छ त्यसमा काङ्ग्रेस जानु हुँदैन, बरु प्रतिपक्षमै बस्नुपर्छ, त्यो राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
कङ्ग्रेसकै नेतृत्वमा सरकार बन्यो भने चाहिँ
होइन, अब काङ्ग्रेसको नेतृत्व अहिले त यो विषयमा छलफलै भएको छैन भाइ, छलफलै नभएको कुरालाई अब कसरी भनौँ म?
होइन, म त तपाईँको धारणा पो जान्न खोजेँ, अब पार्टीले त निर्णय गर्ला।
होइन, त्यही त अहिले मतलब के अरे केपी ओलीको सरकारमा चाहिँ काङ्ग्रेस जानु हुँदैन भन्छु मैले। अब अरू साथीहरू के भन्छन्, पार्टीले अब सेन्ट्रल कमिटीले के निर्णय गर्छ मलाई थाहा छैन, तर मेरो व्यक्तिगत चाहिँ जानुहुन्न भन्छु। र काङ्ग्रेसको नेतृत्वको सरकार अहिलेसम्म नेताहरूको जस्तो रामचन्द्रजीको शेरबहादुर हामीलाई केही हतार छैन, हामी प्रतिपक्षमा बस्छौँ भनेर आइरहेछ। त्यो हेर्दाखेरि सत्तामा जाने हतार नेपाली काङ्ग्रेस छैन जस्तो लाग्छ मलाई।
पार्टीको पहिलो प्राथमिकता के हुन्छ?
पहिलो प्राथमिकता मलाई के लाग्छ भने जुन पार्टीमा जुन एउटा तलसम्म अघि भने नि मैले, जस्तो गाउँ तहसम्म जुन पार्टीमा तेरो र मेरो त र म भन्ने भावना भएको छ त्यसलाई मिटाउनुपर्छ। त्यो मिटाउने भने के हो भने जस्तो अब यो केन्द्रीय समितिको गठन होइन, त्यसपछि विभागहरू, त्यसपछि गएर विभागलाई फुलफिल गर्ने पार्लियामेन्ट बोर्ड, त्यो त्यस्तै र पदाधिकारी जो खाली छ त्यसलाई कसरी भर्ने होइन, त्योबाट त्यो थाहा हुन्छ।
अब गुटबन्दीको राजनीतिको अन्त्य भयो भनेर बुझ्न सकिन्छ, तर परिणाम हेर्दाखेरि
होइन, म चाहिँ त्यो अहिले त्यो भन्ने सक्ने स्थितिमा छैन म, तर हुनुपर्छ भन्ने पक्षमा छु म।
हुनुपर्छ भनेर त सबै होलान्, तर कसरी सम्भव हुन्छ भन्ने कुरा ल।
होइन, सम्भव त सभापतिको हातको कुरा हो। हेर्नुहोस्, सभापतिले लस्ता आफ्ना सबै साथीहरूलाई समेट्दा समेट्दै पनि अब रामचन्द्रजी पक्ष भनौँ न, अहिले उहाँहरूले त्यसलाई अडङ्गा लाउने काम गर्नुहुन्छ जस्तो लाग्दैन मलाई। हो, सभापतिले एकतर्फी गर्न लाग्नुभयो भने त्यस बेला चाहिँ अहिले त अलिकति मतलब वितण्डा सुरु होला, नत्र हुन्छ जस्तो मलाई लाग्दैन।
भन्नुको मतलब यसअघिका सभापतिहरूले गुटबन्दी अन्त्य गर्न चाहेनन्।
होइन, सकेनन् भन्छु मैले, चाहेन भन्दा पनि सकेनन्। त्यस कारण अब गिरिजाबाबु हुँदाखेरि त्यस्तो गुट थिएन होइन, गिरिजाबाबु हुँदा पार्टी नै फुट्यो, फेरि मिल्यो, त्यसपछि त्यस्तो अब गिरिजाबाबु पछि जुन सुशीलजी आउनुभयो त्यसपछि ज्यादा गुटबन्दी देखियो। र अब अहिले जो यस्तै गुटबन्दी रहिरह्यो भने आउने अब संसदको निर्वाचनमा अब हामी प्रान्तीय उसमा गएका छौँ, अवधारणामा गएका छौँ, त्यसमा भयो, अब स्थानीय चुनावमा भनौँ हामीहरूको पराजय सिवाय केही हुँदैन। त्यस कारणले सबै साथीहरूले के सोच्नुपर्छ भने हामी एक भएर जानुपर्छ, तर म भन्ने भावना हुँदैन। हामीले हाम्रा चुनौतीहरू हामीलाई असाध्यै अगाडि धेरै छन्, ती चुनौतीहरूलाई सामना गर्न सक्ने स्थिति काङ्ग्रेसलाई बनाउनुपर्छ, सङ्गठित र मजबुत बनाउनुपर्छ जस्तो लाग्छ मलाई।
यसअघि 60-40 को कुरा हुन्थ्यो, संस्थापनको कुरा हुन्थ्यो, अब संस्थापन चाहिँ को?
अब त संस्थापन जसले जित्यो त्यही संस्थापन भइगयो नि। तर संस्थापन र यो अर्को भन्ने कुरा छैन, यसलाई मिटाउनुपर्छ, यो हुनु हुँदैन भन्छु म, गर्नु हुँदैन। यो सम्भव छ, गरेपछि सम्भव नहुने कुरा के छ र?
त्यो सम्भव छ?
सम्भव छ जस्तो लाग्छ मलाई।
मैले खुमवहादुर खड्कासँग कुरा गर्दै गर्दा आम जनताले यो प्रश्न कतिखेर सोध्छन् भनेका होलान् धर्मका विषयमा।
हजुर
तपाईँ हिन्दू धर्म, हिन्दू राज्य हुनुपर्छ भन्ने पक्षको मान्छे, अनि तपाईँको महामन्त्री शशाङ्क कोइरालाको पनि त्यस्तै त्यस्तै लाइन मिल्छ।
हजुर हो, हजुर। होइन, त्यस्तो केही छैन। अहिले जस्तो मैले त पहिले नै, धेरै पहिले नै जब धर्मनिरपेक्ष घोषणा गरियो नि, हाम्रो पार्टीको सेन्ट्रल कमिटीमा छलफल नभएर एकाएक त्यो लादियो भन्छु मैले। त्यस कारणले यो कुरा मैले उठाउँदै आएको थिएँ, अलि यता आएर अलि अगाडि बढाएँ मैले। र अहिले शशाङ्कजी पनि पुनर्विचार गर्नुपर्छ भनेर बोल्नुभयो दुई तिनवटा इस्युहरूमा। अहिले हाम्रो महामन्त्री जो हुनुहुन्छ, त्यस्ता धेरै साथीहरू हुनुहुन्छ जसले यो गलत भएको छ भन्ने बुझाइ गरेर धेरै हुन्छ। जस्तो तारा भारती नै हुनुहुन्छ, लक्ष्मण घिमिरे हुनुहुन्छ, जस्तो दुर्योधन सिंह थारू हुनुहुन्छ, ब्रह्मानन्द उपाध्याय, धेरै साथीहरू हुनुहुन्छ। हामी धेरै साथीहरू छौँ।
औँलामा गर्न सकिन्छ, औँलामा गर्न सकिन्छ।
हजुर, औँलामा होइन, एकदम धेरै छौँ। भोटिङ भए थाहा पाइहाल्नुहुन्छ नि। अब अहिले त हामी अहिले तुरुन्तै यो एकदम हतारमा एकदम हिन्दू राष्ट्र हुनुपर्छ भनेर सेन्ट्रल कमिटीमा वितण्डा मचाउने पक्षमा हामी छैनौँ, किनभने यो हुनु हुँदैन भन्ने साथीहरू पनि त हुनुहुन्छ नि पार्टीभित्र। त्यस कारणले हामी महासमिति जहिले हुन्छ त्यसमा चाहिँ हामी यो कुरा उठाउँछौँ।
पार्टीभित्र भोटिङको अवस्था ल्याउनुहुन्छ त्यसो भए।
महासमितिमा ल्याउनुपर्छ भन्छु मैले, ल्याउनुपर्छ, किनभने यो इस्युलाई राख्नु हुँदैन काङ्ग्रेसले।
तर बागमतीमा धेरै पानी बगिसक्यो, देश धेरै अगाडि गइसक्यो त्योभन्दा अगाडि।
देश त हेर्नु 46 सालमा धेरै अगाडि गएको थियो। 46 सालमा पञ्चायत सिस्टम ढलेपछि देश धेरै अगाडि गएको थियो। बागमतीमा धेरै पानी बग्यो भन्दैन थियो मान्छेले, बुद्धिजीवीहरूले, विशेष बुद्धिजीवीहरूले भन्थ्यो, अहिले पनि त्यही भन्छन्। तर जनताको शक्तिको अगाडि कसैको केही लाग्दैन। ठुला ठुला तानाशाहहरू पनि हारेका छन्। त्यस कारणले हाम्रो जुन हिन्दुत्व छ, जहाँ हामी लगभग अहिले भन्दाखेरि 94% त्यस्तो छ, तर मतलब 92% जति छ जस्तो लाग्छ मलाई। ओमकार परिवारभित्रका हामी सनातन धर्मावलम्बीहरू 92देखि 94% छौँ। यस्तो देशलाई एकाएक न कुनै एजेन्डा, न आन्दोलन 63 62 आन्दोलनको कुनै एजेन्डै थिएन, यो थोपारिएको छ। यसलाई जनताले राम्ररी बुझेका छन्, त्यसलाई जनता उकुस मुकुस भइरहेछन्। खालि यसलाई कम्युनिस्टहरूको जुन डर त्रास थियो नि पहिले माओवादी, विशेष गरेर माओवादी, माओवादीको भनौँ, त्यो अब हराएको छ। त्यस कारणले यो अगाडि आउँछ, मैले नल्याउँला, कुनै कुनै साथीले ल्याउँछ नि ल्याउँछ नि। त्यसले मैले के भने भोलि यो धर्मको कारणले द्वन्द्व सिर्जना नहोस् हाम्रो देशमा भने नै जनमत सङ्ग्रह गरौँ, जनताको म्यान्डेट लिउँ र जनताले यदि धर्मेश्वरलाई मान्छन् भने के हामीलाई के अप्ठ्यारो पर्छ र? होइन, जनताले हिन्दू राष्ट्र हुनुपर्छ किन नमान्नेहरूले? जबकि तपाईँलाई म भन्छु, एमाले धर्मनिरपेक्ष भन्छ, माओवादी धर्मनिरपेक्ष भन्छ, माओवादी धर्मनिरपेक्ष भन्छ, मधेस पार्टी मधेसी दल केही दलहरू धर्मनिरपेक्ष भन्छन्, इभन काङ्ग्रेसभित्रै त्यो छ भने डराउने किन उहाँहरू जनमत सङ्ग्रह गराउन? जनताको म्यान्डेट लिन किन डराउने?
त्यसो भए त ज्ञानेन्द्र शाहले नै भन्ने होलान् कि जनमत सङ्ग्रह हुनुपर्छ, किन मलाई त्यसै
होइन, त्यस्ता विचार छ भने त्यो छ भने त्यो पनि निर्क्योल गर्नुपर्छ। त्यस्तो विचार छ भने निर्क्योल गर्नुपर्छ। अब त्यो त कमल थापाजीलाई सोध्नुहोस्, उहाँ हुनुहुन्छ राज संस्था र हिन्दू राष्ट्र भन्ने कमल थापाजी हुनुहुन्छ, अहिले जो प्रधानमन्त्रीजी पनि हुनुहुन्छ, होइन, केपी ओलीजीकै उसमा हुनुहुन्छ, जो चित्रबहादुर केसी जस्तो प्रधानमन्त्री हुनुहुन्छ भने उहाँबाट सोध्नुहोस् यो कुरा।
उपप्रधानमन्त्री चित्रबहादुर केसी पनि उपप्रधानमन्त्री हुनुहुन्छ सँगै।
त्यस कारणले मलाई के लाग्छ भने हिन्दुत्वको पक्षमा लगभग मलाई लाग्छ 75% जनता छन्। हिन्दूहरू हामी 92 92देखि 94% छौँ हामी, 94% हो, अहिले घटेर यताउता 92% भयो होला। त्यस कारणले अब राज संस्थाको पक्षमा चाहिँ कति छ के छ है, म नघुम्या धेरै भयो, मलाई थाहा छैन। तर यदि धाराहरूलाई कसरी समायोजन गर्ने, कसरी समेट्ने भन्ने नेतृत्वको कुरा हो। त्यस कारण त्यो कुरालाई सबै नेताहरूले, सबै पार्टीका नेताहरूले विचार गर्नुपर्छ। अहिले हामी बलिया छौँ, हामी जे पनि गरे पनि हुन्छ भन्ने स्थिति रह्यो भने भोलि आउने दिनहरूमा अर्को बलियो हुनसक्छ, द्वन्द्व सिर्जना हुन्छ। त्यसले द्वन्द्व सिर्जना नहोस् भन्नको लागि नै मैले यो कदम उठाएको, हिन्दू राष्ट्र हुनुपर्छ भनेर।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि त नेपाल हिन्दू राज्य होस् भन्ने चाहनुहुन्छ।
खै मलाई केही थाहा छैन भाइ त्यस विषयमा, मेरो सम्पर्क पनि छैन, मेरोसँग भेटघाट पनि छैन, मलाई कसै इन्डियन नेताहरूले कसैले भने पनि छैन, त्यो मलाई थाहा छैन।
पत्र पत्रिका पढेर त थाहा पाउनु भयो होला।
न पत्रपत्रिका पढेर थाहा पाउँछु, त पत्रपत्रिका कति एथेन्टिक हुन्छ, उहाँको इन्टरभ्यू आएपछि अर्कै कुरा हो, होइन भने त यसो हुनुहुन्छ भनेर लेखा भरमा कसरी हुन्छ? अब बीजेपी राजावादी हो, राज संस्था फर्काउनुपर्छ भनेर भन्छ नि।
तपाईँ जतिको मान्छेले पत्र पत्रिकामा गलत छापिन्छ भनेर
नै हेर्नुहोस्, धेरै जस्तो यस्तो कुराहरू के, जस्तो मोदीले हिन्दू राष्ट्र चाहनु भएको छ नेपालमा पनि, मोदीले चाहे त 2 दिन हुन्छ नि, हुन्न, एक हप्ताभन्दा व्रत जाँदैन। चाहनु भएको छैन जस्तो लाग्छ मलाई, चाहे त भइहाल्थ्यो नि।
कसरी हुन्छ? दुई दिनमै कसरी हुन्छ?
अब हुन्थ्यो हुन्थेन सबैले बुझेको कुरा हो। अब यो विषयमा धेरै भन्न चाहन्न।
खास खास आधारहरू के हिन्दू राज्य हुनुपर्छ भन्ने?
हेर्नु, सबभन्दा एक त हामी नेपाल मात्रै यस्तो राष्ट्र हो जहाँ हामी मैले भने 94% ओमकार परिवारभित्रका हामी सनातन धर्मावलम्बीहरू छौँ। एक दोस्रो के छ भने जहाँ पशुपति जहाँ दुनियाँले मानेको छ, संसारले मानेको छ, संसारका हिन्दूले पशुपतिनाथको दर्शन गर्न आउँछन्, पशुपतिनाथ भनौँ भगवान् भनौँ न हाम्रो देशमा हुनुहुन्छ। अर्को लुम्बिनी जहाँ गौतम बुद्धको जन्म लुम्बिनी हाम्रो यहाँ छ, त्यस्तै सीताको जन्म भएको जनकपुर छ। भने यस्ता हाम्रा धरोहर, हाम्रा ऐतिहासिक महत्त्वपूर्ण चिज हुँदाहुँदै एउटा हिन्दू यत्रो हिन्दू हुँदाहुँदै जुन धर्मशाला लादियो नि, त्यो एउटा षड्यन्त्रपूर्वक आयो। र अर्को कुरा के हो भने विश्वमा हिन्दू राष्ट्र भन्ने नेपाल मात्रै एउटा देश थियो जसलाई समाप्त गरियो। यो चिनारीको लागि पनि र हिन्दूहरूको पर्यटक स्थल बनाउनुको लागि पनि हिन्दू राष्ट्र हुन जरुरी छ भन्ने मेरो भनाइ छ।
तपाईँको पावर जनमत त लगभग देखियो, तपाईँको स्ट्यान्ड कुन हदसम्म जान्छ जनमत सङ्ग्रह?
अब जनमत गरेर हेरे नेताहरूले हेरे भइगयो नि, कुन हदसम्म जान्छ भने त भोटपाट थाहा हुने पनि कुरा हो। अब म हिँडेँ भने 10-5 1-2 हजार मान्छे हिँड्छन्, केपी ओलीजीले हिँड्ने 4-5 हजार हिँड्छन्, शेरबहादुरजी हिँड्ने 7-8 हजार हिँड्छन्, प्रचण्ड हिँड्ने त्यस्तै हिँड्छन्। तर जनताले भोट के गर्छन् भन्ने गोप्य जब मतदान हुन्छ त्यसपछि थाहा हुन्छ। त्यसो
सुरुमा पार्टीमा मतदान हुने अनि त्योपछि कङ्ग्रेसले राष्ट्रिय रूपमै ल्याउँछ जनमत सङ्ग्रहको लागि।
होइन, महासमितिमा जस्तो हाम्रो एजेन्डाले बहुमत पायो भने त ल्याउनु पर्छ, मान्नु परेन। पार्टीको निर्णयलाई, कार्यकर्ताको निर्णयलाई मान्ने कि नमान्ने, त्यो त पार्टीको निर्णय हुन्छ नि, त्यसलाई कहाँले मान्नुपर्छ। मैले महासमितिमा मैले हारेँ भने मैले पनि त्यसलाई मान्नुपर्ने हुन्छ।
खुमवहादुर खड्का भन्ने बित्तिकै पावर र पैसा दुइटै भन्छन् मान्छे।
हेर्नु, त्यो गलत कुरा। मलाई सुन्नुहोस् न, एउटा कुरा के हो भने मान्छेको बुझाइ गलत भयो। मलाई जस्तो गृहमन्त्री हुँदाखेरि गृह मन्त्रालयमा फन्ड हुन्छ खर्च गर्ने, त्यो हिसाब किताब दिनु पर्दैन, बुझ्नु भएन। त्यही फन्डलाई मैले म्याक्सिमम् कार्यकर्तालाई पनि जसो बिरामी भएर आए बाटो खर्च छैन भन्छ, त्यसमा मैले चाहे जुनसुकै पार्टीको साथीहरू आओस् मैले त्यो सहयोग गरेँ। 1000देखि 25,000सम्म मैले दिए हो। त्यही दिनमा ठुलो दानी भएँ, बुझ्नु पुगेन। र अरू गृहमन्त्रीले दानी पनि भएनन्, भ्रष्टाचारी पनि भएनन्। त्यो दानी हुने कि त दानी हुनु पर्यो, होइन भने त्यो त खातामा पैसा हुनु पर्यो परेन। सबै गृहमन्त्रीको खाता पल्ट त्यहाँ हेर्नु जानुहोस्, हेर्नु न पत्रकारहरूले तपाईँहरूले कुन कुन गृहमन्त्रीले कति खर्च गरेको छ छैन, आफ्नो पाकेटमा हाल्यो कि कार्यकर्तालाई बाँट्यो भने त होला, थाहा होला नि त। त्यस कारणले त्यही गृहमन्त्री दुईवटा शीर्षकमा त्यस बेला फन्ड हुन्थ्यो, एउटा यो अनुसन्धानमा हुन्थ्यो जो माओवादी प्रब्लम त्यसमा हुन्थ्यो, दोस्रो मतलब यो आर्थिक सहयोग भनेर हुन्थ्यो। त्यही पैसालाई मैले म्याक्सिमम् युटिलाइज गरेँ हो। र मलाई जुन भ्रष्टाचार लागेको छ, कुनै पनि पुलिस अफसर जस्तो मेरो पालामा 3टा आइजी भए, मोतीलाल बोहरा अहिले पनि हुनुहुन्छ, गएर सोध्नु सक्नुहुन्छ, त्यसपछि के अरे अच्युत खरेल सोध्न सक्नुहुन्छ, ध्रुव प्रधान केही दिन हुनुभयो उहाँ सोध्न सक्नुहुन्छ, त्यसपछि के अरे प्रदीप शमशेरलाई सोध्न सक्नुहुन्छ, श्याम थापालाई सोध्न सक्नुहुन्छ, अहिले भएका आइजी त्यसमा डिएसपी एसपी हुँदा होलान्। कुनै पनि पुलिस अफसरले भन्नुहोस् न खुम्बाले म पैसा खायो माग्यो भनेर, चाहे सरुवा गर्दा होस्, चाहे बढुवा गर्दा होस्, चाहे आइजी नियुक्ति गर्दा होस्, चाहे मतलब के अरे भर्ना गर्दा होस्। अहिले मैले पुलिसमा भर्ना गरेका केटाहरू अनुसन्धानमा एसएससीसम्म पुगेका छन्, पुलिसमा एसपी भएर अब एसएसपीको लाइनमा छन्, कसैले भन्नुहोस् न। र म यातायात मन्त्री भएँ, त्यहाँ पनि 3 पटक भएँ म। कुनै सडकको डिजी जस्तो कल्याण श्रेष्ठजीले मलाई हराउनु भयो, हाम्रो मान्य अहिले प्रधान न्यायाधीश हुनुहुन्छ उहाँले, उहाँको आफ्नै जेठान वरुण श्रेष्ठ सचिव भएर रिटायर हुनुभयो, बानेश्वरमा बस्नुहुन्छ, त्यो पनि भनिदिन्छु तपाईँहरूलाई। उहाँसँग मैले पैसा लिएर गएँ, उहाँलाई डिजी बनायो कि सडकको त्यसै गरायो, गएर सोध्नु सक्नुहुन्छ नि, जीवित हुनुहुन्छ उहाँ। कुनै पनि सडकको इन्जिनियरले भनिदियोस् खुम्बाले मसँग पैसा माग्यो भनेर। हो, मलाई चुनावको बेला धेरैले सहयोग गरे, अहिले पनि सहयोग गर्छन्। अब कसैले मलाई अहिले त पावर छैन नि मसँग, कसैले आएर मलाई दिन्छ भने मैले नलिने, भगवान्लाई त पैसा चलाउनु पर्छ, अरू नेता कसरी चल्छ खर्च भन्नुहोस् त।
अर्को प्रसङ्गमा जाउँ। तपाईँ सरकारमा हुँदाखेरि बनेको कानुनले तपाईँले जेल सजाय भोगिसकेपछि भोलि त तपाईँलाई कुनै पनि सार्वजनिक ओहदाको अथवा सरकारी पदमा त जान मिल्दैन नि।
होइन, त्यो कानुनको कुरा हो, कानुन पछि पछि त्यो पछिको कुरा हुन्छ भाइ। जहिले जहिले त्यो आउला चुनाव लड्ने दिन आउला त्यसपछि थाहा भइहाल्छ। अहिले म त्यस विषयमा केही भन्न चाहन्न। तर के हो भने एउटा षड्यन्त्र तह जसरी फसाइयो नि मलाई, तपाईँहरू प्रत्येकले गएर मेरो दाङमा गएर सोध्नुहोस्, मेरो घरमा मन्त्री भएर बनायो कि दाङमा, अब पहिले बनायो हो, मेरो जग्गा जमिन कति छ, मेरो बुबाको जम्मा कति हो, हामी कति भाइ हौँ, सबै थाहा हुन्छ नि। अब यहाँ त चप्पल लाउनु पाउने मान्छे होइन, यो खानै नपाउने मान्छे हो भने जुन मिडियाले प्रचारबाजी गर्यो नि असर पर्यो। एउटा दुर्भाग्य भन्छु म, र कहिले कहिले आफूलाई म एकदम गर्वान्वित हुन्छु आफैप्रति कि म कसैको एजेन्ट भएन। मैले इमान्दारीपूर्वक डेमोक्रेसीलाई सोचेँ, काङ्ग्रेसलाई बनाउनुपर्छ सोचेँ, कार्यकर्तालाई प्रोटेक्सन गर्नुपर्छ भन्ने सोचेँ, र म कसैको चाकरी गरिनँ।
न दक्षिणको चाकरी गरेँ, न उत्तरको गरेँ, न हिजो दरबार बलियो भने दरबारको गरेँ, न अमेरिकाको गरेँ, न मेरो कसैसँग अहिले पनि त्यस्तो सम्पर्क छैन भाइ। त्यही नै मेरो लागि अभिशाप भयो। मेरो इमान्दारी नै मेरो लागि के भन्नु अब दुर्भाग्य हो भन्छु मैले, अरू केही पनि होइन।
भोलिका दिनले देखाउँछ भन्नुको मतलब भोलि कानुन अर्कै बन्छ भन्नेतिर सङ्केत गर्नुभयो।
होइन, त्यो हेर्नु त्यो पछिको दिनको कुरा, अहिले त्यो कुरा नजाउँ, किनभने अब यो ज्यादा बहस गरे यसमा केही अर्थ छैन अहिले, किन मैले त सजाय भोगिसकेको छु नि।
बजारमा अर्को पनि चर्चा भयो कि तपाईँले एमाले 2054 सालमा एमाले फुटे, नेकपा माले पैदा भयो वामदेव गौतमको नेतृत्वमा, र त्यो पार्टी फुटाउनमा मेरो हात छ भनिदिनु भयो।
होइन होइन, त्यो आयो मिडियामा आयो भने मैले थाहा पाएँ होइन। वामदेवले प्रेस विज्ञप्ति पनि जारी गर्नुभएको रहेछ। त्यो कसले अब खै कुरा कसरी बुझ्यो मान्छेले, त्यो होइन। उहाँहरूले फुटाउन नचाहेको मैले मात्रै गरेर हुन्थ्यो? मेरो त एउटा सानो भूमिका होला, तर मैले नै फुटायो भनेर कसैले भन्छ त्यो त गलत कुरा हो नि। त्यो वामदेवले खै किन विज्ञप्ति दिनुभयो हतारेर मलाई थाहा छैन। उहाँहरूले नचाहेको भए साहनाजी जस्तो मान्छे हुनुहुन्थ्यो, सिपी मैनाली हुनुहुन्थ्यो, अशोक राई सबै हुनुहुन्थ्यो नि। त्यसैले मैले फुटाउने भनेर फुटाउने र जुटाउने भनेर जुटाउनेहरू उहाँहरूले होइन नि। त्यो त उहाँहरूमा पार्टीभित्र असन्तुष्टि थियो, खालि सानो भूमिका मात्रै मेरो, अरू खास केही पनि होइन। त्यो जुन वामदेवलाई अहिले लान्छना लगाइन्छ नि एमाले फुटाउने खुम्बाले गर्यो भनेर, त्यो होइन।
उहाँले त्यसै विज्ञप्ति निकाल्नु भयो होला। र
अब एउटा मिडियामा आयो मैले निकाल्छु, मैले भनेको छैन।
फोन संवाद र सम्पर्क केही हुँदैन वामदेवजीसँग तपाईँको।
नै हुन्थ्यो पहिले, अहिले आजकल भएको छ। म बिरामी भएबाट भेट भएको छैन। पहिले त म उहाँकोलाई भेट्न पनि गएको थिएँ, दुई तिनपल्ट भेट भयो, कार्यक्रममा पनि भेट भएको थियो, त्यस्तो केही छैन मेरो।
अबको राष्ट्रिय राजनीतिको कुरा गरौँ, राष्ट्रिय राजनीति कसरी अगाडि बढ्छ? अब धेरै कुरा भए, धर्मका कुरा भए, सङ्घीयतामा जाने नजाने भन्ने होला, अब गणतन्त्रकैमै प्रश्न होला, संविधान सभाले संविधान जारी गरिसक्यो, अब संविधान सभाले जारी गरेको संविधानमा असन्तुष्टि राखेर मधेसवादी दलहरू आन्दोलनमै छन्, त्यही बहानामा भारतले अघोषित नाकाबन्दी गर्यो। हेर्नु त, संविधान जारी भयो भने समस्या सुल्झिन्छ भनेको यो त बल्झियो।
हेर्नुहोस्, यो के हो भने नि, अब यो संविधान जारी भएपछि कति खरबको देशलाई घाटा भयो, यो पहिले हो भन्नुहोस्। कति जनताले दुःख पाए, दाजुभाइ दिदीबहिनीहरूले कति दुःख पाउनुभयो, आफै हामी विचार गरौँ। जुन संविधान आयो त सबैका घरमा बत्ती बल्नु पर्थ्यो नि, खुसियाली छाउनु पर्थ्यो नि, किन भएन त्यो? त्यस कारणले मैले भने बलियो, म बलियो छु, मेरो पार्टी बलियो छ भने जे मन लाग्यो त्यही गर्नु हुँदैन। हिजो मधेसवादी पार्टी हुँदाखेरि बलियो हुँदाखेरि मधेस स्वायत्त प्रदेश भन्ने सिग्नेचर गरेर सबै पार्टीले गिरिजाप्रसाद कोइराला हाम्रो त्यो तत्कालीन सभापति र प्रधानमन्त्रीले नै गर्नुभएको छ भने मधेस प्रदेश भन्ने कुरा स्वायत्त प्रदेश भन्ने कुरा गरिसकेपछि अहिले मधेसी पार्टी मधेसी दलहरूले दुईवटा मधेस भए हुन्छ भनेर आउँदाखेरि किन नमान्ने त्यो? काङ्ग्रेस एमाले अरूले अरू पार्टी किन नमान्ने? मैले हेर्नुहोस्, यो सेन्ट्रल कमिटीमा कुरा राखेको छु, नगर्नुहोस् अहिले हतार हुन्छ, देश अप्ठ्यारो स्थितिमा पर्छ भने मैले सेन्ट्रल कमिटीमा पनि राखेँ, आफ्ना नेताहरूलाई पनि भने जसलाई मैले मान्थेँ र साधारण कार्यकर्ताहरू छलफलमा यो कुरा मैले राखेको थिएँ। हेर्नुहोस्, आज भयो त्यही। र अझै पनि यो संविधानलाई संशोधन गरिएन भने फेरि मधेसमा आन्दोलन हुन्छ, त्यसको परिणाम के हुन्छ त्यो भविष्यले बताउला।
के हुन् जेन्युन माग मधेसका?
अब जेन्युन माग हेर्नुहोस्, सबभन्दा पहिले त्यो संहितामा जानु नै गलत थियो। म त संहिताको एकदम पक्षपाती होइन, म त एकदम सेन्ट्रल कमिटीमा संहितामा जानुहुन्न भन्ने स्ट्यान्ड राखेको मान्छे। मेरा स्टेटमेन्टहरूमा, मेरो इन्टरभ्यूहरूमा सबै ठाउँमा तपाईँले देख्नु म संहितावादी होइन भनेर नै बोलेको छु। आम सभामा पनि यो संहिताले देश विभाजन विखण्डनतिर लग्छ भनेर बोलेको छु।
तपाईँ लबिङै गर्नुभयो नि,
होइन लबिङ गरेर चित्रबहादुर केसी र यसमा मेरो कुरा मिल्यो फेरि, बुझ्नु कि न? अब त्यस कारणले के हो भने तर पार्टीले डिसिसन गर्यो, म अल्पमतमा भएँ, दुई चारजना हामी भयौँ, हामी अल्पमतमा स्वीकार गरेको छु मैले त्यसलाई। तर राम्रो भयो कि भएन भन्ने कुरा देखाइरहेछ, देश कुन हालतमा पुगेको छ, के छ भन्ने कुरा तपाईँहरू जस्तो पत्रकार साथीले राम्ररी बुझ्नु भएको छ नि, हाम्रा यहाँका बुद्धिजीवीहरूले झन् राम्ररी बुझ्नु होला, साधारण जनता बिचरालाई के थाहा हुन्छ र। त्यस कारणले अझै यदि नेताहरूको विवेक पलाएन, विशेष गरेर काङ्ग्रेस एमाले र माओवादीको भने फेरि द्वन्द्वमा मधेसमा आन्दोलन हुन्छ, त्यसपछि अप्ठ्यारो स्थिति आउँछ। त्यस समयमै विचार गर्नुपर्छ नेताहरूले, समस्या सुल्झाउनुपर्छ भन्छु म।
गर्नु चाहिँ के पर्छ?
अब गर्नु माग हिजो तपाईँले के कमिटमेन्ट गर्नुभयो, के सिग्नेचर गर्नुभयो, त्यो अनुसार गरिदिनुहोस्, कुरै सकियो नि। हिजो तपाईँ
गिरिजाबाबु प्रधानमन्त्री हुँदाखेरि मधेसवादी मधेस केन्द्रित दलहरूसँग भएको 8 बुँदे सहमतिको कुरा गरिराख्नु भएको छ, त्यो कार्यान्वयन हुनुपर्छ।
हो गर्नुपर्छ, किन धोका दिने त? हिजो किन गरे त नतरी? हिजो मधेस प्रदेशमा एमाले पनि सरकारमा थियो, माओवादी पनि थियो, म सबैले सहमति गरेर मधेस स्वायत्त प्रदेश भन्ने आत्मनिर्णयको अधिकार भन्ने कुरा उठाएको थियो, बुझ्नुभयो भने हामीले विरोध गऱ्यौँ त्यसको। अब अहिले त्यस बेला ठुला स्वायत्त एकदम आत्मनिर्णय अधिकार दिने भन्ने मान्छेहरू अहिले हाम्रै पार्टीभित्रका साथीहरू, अब स्वायत्तता किन चाहियो, मधेस प्रदेश किन चाहियो? मधेस प्रदेश तिनवटा यहाँ भनौँ न मधेसलाई एउटा प्रान्त गराएर पहाडलाई दुईवटा प्रान्त गराइदिए के बिग्रिन्थ्यो यहाँ? हाम्रो मधेसका साथीहरूमाथिको मतलब उहाँहरूको इमान्दारितालाई उहाँ किन शङ्का गर्ने हामीले? त्यो शङ्का गरे जस्तो भयो के?
सङ्घीयताका विषयमा चित्रबहादुर केसीसँग कुरा मिल्यो, हिन्दू धर्मका विषयमा कमल थापासँग, राज संस्था ल्याउनुपर्छ अथवा गणतन्त्र चाहिँदैन भन्नेमा कोसँग मिल्यो?
हजुर होइन, सुन्नुहोस्, यो के हो म स्पष्ट भनिदिन्छु तपाईँलाई। म बिपीको एकदम अन्धभक्त फलोवर छु र बिपीले
बीपीले नै भने आउँ त संविधान सभा मार्फत नेपालमा संविधान जारी गर्नुपर्छ भनेर बीपीकै शब्द हो।
नै जारी गर्नु, संविधान सभा मार्फत संविधान जारी गर्नुपर्छ, बिपीकै एजेन्डा हो। तर राज संस्थालाई हटाउनुपर्छ भन्ने त कहिले बोल्नु भएन बिपीले, बोल्नु भएको छ।
सुशील कोइरालाकै नेतृत्वमा संविधान,
जेल जर्नल हेर्नुहोस्, आत्मवृत्तान्त हेर्नुहोस्, सबै चिज हेर्नुहोस् न बिपीका डकुमेन्ट। बिपी यदि प्रधानमन्त्री हुन चाहेको भए 8 वर्ष जेल बस्नु पर्थ्यो। त्यस कारणले के हो भने बिपीले सधैँ यो राष्ट्रलाई बलियो बनाउनुको लागि राज संस्था र काङ्ग्रेस मिलेर जानुपर्छ, जुन दिन काङ्ग्रेस कमजोर हुन्छ त्यस दिन राज संस्था जान्छ भनेर भन्नुभयो। तर राजावादीहरूले त्यस बेला जो राजाका नजिक थिए उनीहरूले कुरा बुझेनन्, सधैँ काङ्ग्रेसलाई ढकेल्ने काम मात्रै गरे, त्यसको परिणाम राज संस्था गयो।
तपाईँहरू त बीपीकै चेलाहरू, गिरिजाबाबुले नै डिसिसन गरे हो, प्रधानमन्त्री हुनुहुन्थ्यो।
अब गिरिजाबाबुले त सेरेमोनियल किङ भन्दा भन्दै उहाँ डिसिसन गर्नुभयो होइन। त्यो बेला डिसिसन गर्ने बेलामा सेन्ट्रल कमिटीमा मैले के भने राज संस्थालाई कुन जस्तो गिरिजाबाबु तपाईँले सेरेमोनियल भन्नुभयो त्यही राखौँ, हटाउने काम नगरौँ, अहिले हटाउने काम नगरौँ, भोलि राज संस्था हाम्रो लागि आवश्यक हुनसक्छ, अहिले हटाउने काम नगरौँ भन्दाखेरि अब सबैले त्यस बेला अब सबै एकदम ठुला गणतन्त्रवादीहरू हाम्रा साथीहरू हुनुभयो र हटाइयो त्यस बेला। अब देशले परिणाम सबै भोग्दैछ, कति भोग्छ पछि थाहा हुन्छ।
तपाईँले भनेको हुने हो भने सेरोमोनियल अझै चाहियो।
नै अब सुन, अहिले अब धेरै ढिलो भइसक्यो, अहिले त राज संस्था गएको पनि कति 8-9 वर्ष भएन र भइसक्यो। अब त्यसलाई अब जनतै उठ्यो भने म के जनताको कुरा हो, तर अब अहिले लेट भइसक्यो जस्तो लाग्छ मलाई चाहिँ। हामी अर्को पोर्सनमा गइसकेका छौँ, तर पोर्सनमा गएर कमल थापाजीले उठाइरहनु भएको छ, सरकारमै हुनुहुन्छ, कमल थापालाई स्वीकार गरिरहनु भएको छ, एक ठुला ठुला कट्टर कम्युनिस्ट भन्नेहरूले एमाले स्वीकार गरिरहेको छ भने त्यो एजेन्डा उठ्दैन भन्ने कुरा छैन, उठ्न सक्छ
यो सरकार पनि गजबको छ है,
भन्नै नहुने।
कसरी बुझ्नु भयो?
मिक्स सेन्टेन्स हो यो, इङ्ग्लिसमा भन्छ मिक्स सेन्टेन्स भने त्यस्तै हो यो।
कति जान्छ यो सरकार?
खै केही भन्न सक्दैन भाइ म त त्यो अब कसरी भन्नु, म एमपी पनि छैन, मैले केही बुझे पनि छैन, त्यसरी म भन्न सक्दैन।
ठिकै छ, राष्ट्रिय राजनीतिकै विषयमा हामी कुरा गरिरहेको छौँ। प्रधानमन्त्री केपी शर्मा ओली आइतबार चीन भ्रमणमा जाँदै हुनुहुन्छ। योभन्दा अगाडि भारतको भ्रमण गर्नुभयो, कसरी हेर्नु भएको छ यो विषयलाई? चीनमा के के हुन्छन्, यो सरकारका प्राथमिक एजेन्डा के हुन्?
अब भारतको यसो मैले हेर्दाखेरि उहाँको जस्तो पत्रपत्रिका मिडियाबाट हेर्दाखेरि त्यति सफल जस्तो मैले मानेन, जति उहाँले सोध्नु भएको थियो त्यति भएको जस्तो मलाई मानेन है। अब तामझाम गर्ने, स्वागत गर्ने, सब घुमाउने कुरालाई मान्ने हो भने त सबै चिज भयो, तर जुन हुनुपर्ने हो त्यो भयो जस्तो मलाई लाग्दैन।
असफल पनि त भएन।
अब चिनमा पनि जति उहाँहरूले कल्पना गर्नुभयो होला, भारत जस्तो राष्ट्रले, चिन जस्तो राष्ट्रले हामीहरूलाई दुई चार खरब रुपियाँ दिनु, 2-4 अरब रुपियाँ दिनु साधारण कुरा हो। त्यो पैसाले दिएर हामी यसरी हाम्रो राम्रो भयो भन्ने कुरा। अब चाइनाको हाम्रो देशप्रतिको हेराइ के छ, विशेष गरी सङ्घीयताको पक्षमा चाइनाको धारणा के छ, त्यो कुराले महत्त्व राख्छ।
तपाईँलाई के लाग्छ, सङ्घीयता चाहन्छ कि चाहँदैन चीनले?
र चिनमा पहिले त्यस्तो सङ्घीयता छै छैन होइन, त्योबाट हामीले बुझ्नुपर्छ। र मलाई के लाग्छ भने चिनले यो जुन सानो सानो सङ्घीयता भएको छ नि, त्यसमा त्यति चित्त बुझा होला जस्तो मलाई चाहिँ लाग्दैन।
सङ्घीयता चाहँदैन चीन।
नै सङ्घीयता चाहँदैन कि होइन, दुईवटा तिनवटा भएको उसले सहज रूपमा लिन्थ्यो होला। यो जुन सानो सानो 7वटा गरेका छौँ त्यसबाट अब यहाँ त सबै अन्तर्राष्ट्रिय कुरा पनि त हुन्छ नि। यहाँ त यहाँ हामी मात्रै छैनौँ नेपाली, हामी त नेपाली हो। हामी त मलाई के लाग्छ भने हामी यसो गऱ्यौँ उसो गऱ्यौँ भने चाहिँ सब त्यो मलाई कहिले कहिले के लाग्छ भने हामीलाई कहिले कहिले भ्रम हुन्छ कि जस्तो लाग्छ क्या। त्यस कारणले अब चिनको कन्सर्नै छैन नेपालमा भन्ने कुरा चाहिँ म मान्दिनँ। कन्सर्न अवश्य पनि छ, हुनु पनि पर्छ त्यत्रो राष्ट्रको। अब कसरी हेरेको छ, अब कम्युनिस्ट अब जस्तो भने माओवादी पनि सरकारमा छ, चित्रबहादुर केसी जस्तो सबै कम्युनिस्टहरू भएको कारणले पोजिटिभ दृष्टिले हेर्नुपर्ने हो, तर जस्तो रूपले हेर्नुपर्ने त्यस्तो रूपले हेर्छ जस्तो मलाई चाहिँ लाग्दैन।
चीनको कन्सर्नको विषय कुरा गर्नुभयो, भारतको पनि, खास गरी उहाँहरूको सुरक्षा चासो दुई देशको, नेपाल कुनै भारतको आन्तरिक विषयमा लागि नेपाल प्रयोग नहोस् अथवा चीनका लागि फ्री तिब्बत मुभमेन्ट काठमाडौँबाट सञ्चालन नहोस् भन्ने दुई देशको चाहना हो। तपाईँ गृहमन्त्री पनि सफल गृहमन्त्री कार्यकाल रह्यो, के नेपाल एस्योर गराउन सक्छ हामी तिमीहरूलाई सुरक्षा थ्रेट हुन दिँदैनौँ, यहाँ तिमीहरूका विरुद्ध गतिविधि हुन दिँदैनौँ?
हाम्रो यहाँ स्टेबिलिटी छ, सरकारको छ, स्थायित्व छैन नि सरकारको। सरकारको स्थायित्व भएपछि त्यो विश्वास पनि गर्थ्यो होला नि। अब आज छ भोलि हुन्छ कि हुन्न त्यो सरकार थाहा छैन, त्यहाँ कसले त्यहाँ ग्यारेन्टी गर्ने। त्यसैले फेरि यहाँ एउटाले गरेको कुरा अर्कालाई उल्टाउनु पर्छ। जस्तो ठुल्ठुलो देशमा के हुन्छ भने फरेन पोलिसीको विषयमा, सुरक्षाको विषयमा लगभग विज्ञहरूलाई राखेर, अरू अपोजिसन पार्टीहरूलाई राखेर जुन नीति निर्धारण गरिन्छ नि त्यसलाई सबैले फलो गर्छ। हाम्रो यहाँ त्यो छैन। हाम्रो यहाँ विदेश मन्त्री जो भयो प्रधानमन्त्री त्यो उसको आफ्नै नीति हुन्छ, अर्को आयो अर्को हुन्छ। त्यस कारणले त्यो हाम्रो नेपालको कमजोरी छ। त्यस कारणले अहिले म के अरे सरकारले स्थायित्व नपाएको बेला चिनले विश्वास गरिहाल्छ, यसो गरिदिन्छौँ उसो गरिदिन्छौँ भने विश्वास गरिहाल्छ जस्तो मलाई लाग्दैन।
कसरी विश्वास दिलाउने? त्यो त हामी सबैको कन्सर्न हो।
त्यो हेर्नु लिडरसिपको त्यही त क्षमता लिडरसिपमा हुन्छ। अब केपी ओलीजी अब कति सक्षम कति असक्षम, उहाँ गएर आएर फर्केर आएर कति पाउनुभयो कति गुमाउनु भन्ने कुरा थाहा होला। अहिले त केही भन्न सक्दैन। अब उहाँसँग अनुभव त प्रशस्त छ, राजनीति धेरै लामो सफर गर्नुभएको छ। त्यस कारणले कसरी उहाँहरूसँग डिल गर्नुहुन्छ भन्ने कुरा त गएर आएपछि मात्रै हुन्छ भाइ थाहा।
तपाईँसँग यति लामो कुरा गरिरहँदा अब संविधान जारी भयो, मैले यसअघि पनि भने संविधान जारी भयो देशमा, अब विकासको कुरा गर्ने हो, अब विकास दुईटै छिमेकीको सदुपयोग गर्ने हो, अन्तर्राष्ट्रिय जगतको देशमै रोजगारी सिर्जना गर्ने हो, जो बाध्यताले विदेश गएका छन् ती नेपाली युवाहरूलाई नेपाल बोलाउने हो भन्ने बेला त कहिले आउने हो? त्यसो भए
त्यो भन्न सजिलो छ भाइ, गर्नु बहुत गाह्रो छ। किनभने सुन्नुहोस् न, भूकम्प गएको लगभग एक वर्ष भयो कि भएन, वैशाखमा गयो, प्राधिकरण भर्खर भर्खर बनिएको छ, भर्खर अब एक वर्षमा काम सुरु हुन लाग्छ। हेर्नुहोस् भने हाम्रो यस्तो ढिला सुस्ती छ हामी काम गर्ने हाम्रो शैली, अब कसले विश्वास गर्ने हामीलाई? बजेटै कति पर्सेन्ट, अब एक त अहिले यो नाकाबन्दीमा धेरै काम हुन सकेको छैन, बजेटै खर्च हुन सकेको छैन, त्यो नहुँदा पनि बजेट खर्च हुन्न थियो। त्यस कारणले हामीले काम गरेर देखाउनुपर्छ। सबभन्दा के हो भने स्थायित्व। यदि स्थायित्व भयो भने देशले विकास गर्छ, रोजगारी पनि सिर्जना होला, बाहिरबाट उद्योग धन्दाहरू पनि आउलान्, बिजनेस पनि ठुल्ठुला बिजनेस घरानाहरू पनि आउलान्। होइन यस्तै अस्थिर रहिरह्यो भने त को आउने? भएका पनि सकिया उद्योगहरू छन्, बिचरा उद्योगपतिहरू अहिले जुन यो नाकाबन्दीले गर्दा सबको हालत खराब भएको छ। त्यस कारणले बहुत समस्या छ।
कङ्ग्रेसको नेतृत्व आयो भने केही फरक?
मलाई के लाग्छ भने काङ्ग्रेसको नेतृत्व आयो भने अलि त सहज त होला, तर भने जस्तो सबै चिज मैले नै गर्छु भनेर काङ्ग्रेसले नै गर्छ र हामी यो गर्छौँ त्यो गर्छौँ भन्ने पक्षमा चाहिँ म छैन। होला अहिले त सहज होला। शेरबहादुरजी अब जस्तो पार्लियामेन्ट्री पार्टीको चुनाव हाम्रो हुन्छ, म त सर्वसम्मति गरौँ शेरबहादुरजीलाई गरौँ भन्दैछु। यदि रामचन्द्रजीले साथीहरूले मान्नुभयो भने त्यो गर्दा राम्रो हुन्छ, पार्टीमा युनिटी देखिन्छ, सबै साथीहरूलाई यथार्थ स्थानमा राखेर हामीले पार्टीलाई एक गरेर ल्याउनुपर्छ भन्ने मेरो मान्यता हो। शेरबहादुरजी तीन तीन पटक प्रधानमन्त्री भइसक्नु भएको छ, उहाँलाई अनुभव छ, उहाँ लचकदार पनि हुन सक्नुहुन्छ, कडा निर्णय पनि लिन सक्नुहुन्छ। त्यस कारणले अब शेरबहादुरजी यदि मानिलिउँ त्यो स्थिति, त्यो अहिले स्थिति छैन त्यो, तर त्यस्तो भयो भने केही न केही फरक त पर्ला, तर जति सहज रूपमा हामीले काङ्ग्रेस आएर भन्छौँ त्यो चाहिँ होला जस्तो मलाई लाग्दैन। छिटै अब फेरि चुनाव पनि आउने बेला भइसकेको छ, 1.5 वर्ष छ नि चुनाव। त्यस कारणले जोसुकै आए पनि एकदम यहाँ एकदम के अरे जादुको छडी जस्तै म काम गर्छु भनेर त्यो सम्भावना छैन।
चुनाव नजिकै आउँदाखेरि तपाईँ उठ्ने कि नउठ्ने, कसरी उठ्ने भन्ने त प्रश्न त छैन।
होइन सुन्नु न, यसो भाइ, लालु यादव उठ्नु भएको छ र? लालु यादव त उठ्नु भएको छैन नि। लालु यादवलाई भ्रष्टाचारी गएर ऊ त 5 वर्ष कैद भएको छ, उठ्नु पाउनु भएन। उहाँले दुइटै छोरा जिताउनु भयो, छोरी सब गर्नुभएको छ। भनेपछि होइन
तपाईँलाई नि इच्छा त होला नि, म पनि उठ्न पाएँ अझै जसरी महाधिवेशनमा आए।
होइन मलाई त्यो मन्त्री सन्त्री हुने कुनै लालसा छैन भाइ, बुझ्नुभयो? मन्त्री त 8 वर्ष जति मन्त्री भयो नि म, त्यसरी मन्त्री हुने लालसा छैन। अब जनताको छोरो भने एउटा प्रधानमन्त्री भन्ने एउटा इच्छा हुनु स्वाभाविक हो, आफ्नो इच्छाले मात्रै त पुग्दैन, पुग्छ होला, सपना धेरै देख्दा होला तर पुग्दैन। त्यसैले म त्यति महत्त्वाकाङ्क्षी छैन, किनभने म हिजो पञ्चायतको विरुद्धमा 19 वर्ष पुगेर 20 वर्ष लागेको थिएँ। 27 सालमा सायद भाइ त जन्मिनु भएको थिएन होला। म 27 सालको पहिलो नेवी सङ्घको अधिवेशन भाग लिन आएको थिएँ दाङबाट, बुझ्नुभयो नि? म र राजेन्द्र बहादुर शाह थियौँ सल्यानको। त्यस कारणले के अरे हिजो पञ्चायत व्यवस्थाको विरुद्धमा लड्दाखेरि म 19 वर्ष पुगेर 20 मेरो वारेन्ट भएको हो। म 7 वर्ष निर्वाचनमा बसेँ, बिएचयुबाट म निकाली मागेको छु, बनारसको जेलमा बसेको छु, फिल्डमा गएर बन्दुक लिएर फिल्डमा लडेको छु। त्यसपछि गएर बिपिसले राष्ट्रिय मेलमिलापको नीति लिनुभयो। त्यसपछि बिपी कोइराला, गणेशमान सिंह, शैलजा आचार्य, म भयो, रामबाबु प्रसाई भयो, निलाम प्रपञ्च 6 जना हामी। म त्यसमा 25-26 वर्षको थिएँ भाइ। भनेपछि मलाई मभन्दा धेरै सिनियर नेताहरू बाहिर हुनुहुन्थ्यो, तर बिपीले नै मलाई किन रोज्नु, मलाई जानुपर्छ किन, जबकि मलाई जन्म कैद हुन्थ्यो।
मेरा साथीहरूलाई जन्मकैद भएको थियो, मलाई जन्मकैद हुन्थ्यो भन्नुभयो, मैले सहस्र स्वीकार गरेर आएँ, जन्मकैद भयो। जुन जन्मसङ्ग्रह भयो नि 37 साल वैशाख 1 गते आम माफी भयो, त्यसमा म छुट्या हुँ। 36 सालमा जन्मसङ्ग्रह भएर वैशाख 37 साल वैशाख 1 गते माफी भयो, 2 गते म छुट्या हुँ। त्यसपछि पनि म 5 वर्ष जेल बसेको छु।
प्रधानमन्त्री हुने मौका आयो भने ठिकै छ, नत्र मैले पावर होल्ड गरिहाल्छु, कङ्ग्रेसको महाधिवेशनमा त्यो देखाइहाले पनि।
होइन, त्यो होइन भाइ, त्यो होइन। पार्टीलाई म के भने काङ्ग्रेसलाई, किनभने जुन मन्त्री हुनापथ प्रधानमन्त्री हुनापथ राजनीति गरे होइन, हाम्रा धेरै साथीहरू मैसँग एउटै बिस्तारमा सुत्ने साथीहरू धेरै शहीद हुनुभएको छ, धेरै लामो जन्म कैद भएर धेरै जेलमा दुःख पाए। मेरो दाङको कुरा हुनुहुन्छ, यति दुःख पाएको साथीहरू हुनुहुन्छ भन्ने साध्यै छैन, तर उहाँहरूले केही पाउनु भएको छैन, मैले त पाएँ नि। त्यसै पाउनापछि गरे होइन। हिजो त हामी शहीद हुन्छौँ, मारिन्छौँ, पञ्चायत डेमोक्रेसी आओस् भनेर लागि लड्या हो, पञ्चायत व्यवस्थाको विरुद्धमा लड्यौँ हामी। तर अहिले नपाउँदाखेरि के अरे चित्त दुखाइहाल्ने र पाउँदाखेरि एकदम यहाँ के के नै हुन्छ भने भएको छ नि। प्रधानमन्त्री सब लाइन जस्तो लागेको छ नेपालमा त, के भएको छ र? खालि एउटा फोटो टाँगिने प्रधानमन्त्री भएको थियो भनेर। सरदार वल्लभभाइ पटेल प्रधानमन्त्री हुनुभयो र? त्यस कारणले एउटा विचार दिने हो, विचार र मेरो चाहिँ मुख्य कुरा के हो भने काङ्ग्रेसलाई बलियो बनाउनुपर्छ। बिपीले जन्माएको पार्टी यो नेपाली काङ्ग्रेस अहिले कमजोर अवस्थामा पुगेको छ, यो आफ्नै हाम्रै कारणले कमजोर भएको छ, त्यसलाई ट्र्याकमा ल्याउनुपर्छ र काङ्ग्रेसलाई बलियो बनायो भने आउने हाम्रा भाइ बहिनीहरूले राम्ररी नेतृत्व गरून्, राम्रो मतलब काङ्ग्रेसलाई बलियो बनाउन्, डेमोक्रेसीलाई के अरे अलि मजबुत बनाउनु भन्ने कुरा मात्रै हो।
कार्यक्रमको अन्त्यमा तपाईँले भन्नुभयो शेरबहादुर देउवा नेतृत्वको कङ्ग्रेस अब संस्थापन पक्ष नै त्यही हो।
जो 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 संस्था पनि त्यही हुन्छ।
रामचन्द्रजीहरूलाई कसरी समेट्नुहुन्छ?
हजुर,
रामचन्द्रजीहरूलाई कसरी समेट्छ पार्टी?
रामचन्द्रजीहरूलाई समेटेर लैजानुपर्छ।
सिटौला
नै सबलाई मनोनित गरिसक्नुभयो नि त।
मनोनित मात्रै हुन्छ।
नै मनोनित अब होइन, अहिले त उहाँहरूले पद त केही पाउन सक्नुहुन्न, किन हाम्रो विधानमा इलेक्टेड मान्छे मात्रै पद पाउँछ। अब उहाँहरूले पाउने भनेको अब पार्लियामेन्ट्री बोर्डमा पाउनुहुन्छ, अरू भूमिका पनि हुन्छ नि। पदै उपसभापति, महामन्त्री, सहमहामन्त्री भएरै सबै कुछ हुने र नहुने त कुरा होइन नि। म त कहिले अहिले पहिले थिएँ, म महामन्त्री थिएँ प्रधान काङ्ग्रेस हुँदाखेरि होइन, अहिले त म केही थिएन नि त। म त सेन्ट्रल कमिटीमा भन्नुहुन्छ त भाइ, म त के अरे बिपीले जुन पटनामा सेन्ट्रल कमिटी सानो बनाउनु भएको थियो, म जेलमा थिएँ। जेलमा म निलाम्बर पन्थी, शैलजा आचार्य, रामबाबु प्रसादलाई मैले राख्नु, चारजनालाई हामीलाई राख्नु भएको थियो। त्यसपछि जन्मसङ्ग्रह भयो, म जेलबाट छुटेँ। 38 सालमा जुन बिपीले यो क्षेत्रीय संयोजक प्रत्येक क्षेत्रमा 5वटा विकास क्षेत्र थियो, सुदूरपश्चिममा शेरबहादुरजीलाई नोमिनेट गर्नुभयो, मध्यपश्चिममा मलाई गर्नुभयो, पश्चिमाञ्चलमा रामचन्द्रजीलाई गर्नुभयो, यो मध्यमाञ्चलमा शेखीजीलाई गर्नुभयो र पूर्वाञ्चलमा शैलजाजीलाई गर्नुभयो। त्यसपछि 41 सालमा विधिवत हाम्रो सेन्ट्रल कमिटी गठन भयो, कृष्णजी सभापति भएपछि, र त्यसबाट म कन्टिन्यू सेन्ट्रल कमिटी मेम्बर छु, बुझ्नुभएन? मैले कहिले हारेको छैन। नोमिनेट गर्दाखेरि म सधैँ आउँथेँ र चुनाव हुँदा पनि सधैँ जितेको छु। मैले भने 4 3 2 मा पुगेको छु।
स्वास्थ्य अवस्था ठिक नहुँदा पनि हामीलाई समय दिनुभयो, तपाईँको शीघ्र स्वास्थ्यको कामना। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद भाइ।